हामी यस्तो सानो ठाउँबाट अब बिलोङ गर्छौँ, तर मलाई चाहिँ के लाग्छ कि हामी सबै क्यापेबल छौँ होइन, आफ्नो क्षमतालाई हामीले बुझ्नुपर्छ। 10सम्म चाहिँ मैले यहीँ बेलौरीबाट पढेको र +2 चाहिँ मैले काठमाडौँबाट गरेको हो र अहिले गुगलमा फुल टाइम सफ्टवेयर इन्जिनियर हुन पाउँदा म एकदमै खुसी भएकी छु। सो सबैलाई नमस्ते, मेरो नाम आइशा चौधरी हो र म बेलौरी नगरपालिका वार्ड नम्बर 4 मा बस्छु। मेरो बाबाको नाम चाहिँ लक्ष्मीनारायण चौधरी र मम्मीको नाम चाहिँ चिनरूपनी चौधरी हो। म चाहिँ अहिले bachelors in engineering, computer science and engineering मा आफ्नो पढाइ कम्प्लिट गरिरहेकी छु र 10सम्म चाहिँ मैले यहीँ बेलौरीबाट पढेको र +2 चाहिँ मैले काठमाडौँबाट गरेको हो र अहिले गुगलमा फुल टाइम सफ्टवेयर इन्जिनियर हुन पाउँदा म एकदमै खुसी भएकी छु।
यहाँले योभन्दा पहिला पनि सफ्टवेयर इन्जिनियरको रूपमा काम गर्नुभएको थियो गुगलमै, आंशिक समयका लागि हुनुहुन्थ्यो, अहिले चाहिँ पूर्ण समयका लागि भयो।
हजुर। हजुर,
यो सङ्घर्ष सुनाउनुहोस् न।
मैले चाहिँ थर्ड इयरमा इन्टर्नसिप पाएको थिएँ गुगलमा। त्यसपछि चाहिँ इन्टर्नसिप पछि चाहिँ एउटा पिपिओ भन्ने हुन्छ, प्रि प्लेसमेन्ट अफर, त्यो चाहिँ मैले पाएकी थिएन। तर मैले त्यसपछि पनि हार मानेन, मेहनत गर्दै गएँ अनि त्यसपछि के के मैले पहिला गल्ती गरेको थिएँ त्यो सबै कुराहरू सुधारेँ अनि त्यसपछि आज मैले यो अफर भनौँ सफ्टवेयर इन्जिनियरिङ बन्न सफल भएकी छु गुगलमा।
अब यसलाई कति महत्त्वका साथ लिनुभएको छ यहाँले आफैले?
मैले त मेरो लागि यो एकदमै इम्पोर्टेन्ट हो, किनभने सानैबाट मैले सपना देखेको थिएँ एज अ सफ्टवेयर इन्जिनियर अनि त्यसपछि झन् यस्तो रिनाउन्ड कम्पनी एमएनसीमा काम गर्न पाउँदा त यो मेरो लागि एकदमै ठुलो कुरा हो। अब यो फिल्डमा भएको मान्छेको लागि अब अलमोस्ट धेरै जसो सफ्टवेयर इन्जिनियरको लागि यो एउटा ड्रिम कम्पनी नै हो भनौँ। त्यहाँको इन्भाइरोमेन्टमा काम गर्न पाउनु अनि त्यसपछि हामी सबै इन्डिभिजुअलको लाइफमा गुगल कहीँ न कहीँ टच गरेको छ कि गुगलले। सो यो मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो।
त्यहाँसम्म पुग्नको लागि यहाँले कति सङ्घर्ष गर्नुभयो?
सङ्घर्ष त गर्नै पर्यो, अब जे कुरामा पनि सङ्घर्ष गर्नै पर्छ होइन। पहिला 10सम्म राम्ररी पढ्नु पर्यो, त्यसपछि +2 राम्ररी गर्नु पर्यो अनि त्यसपछि 12 पछि फिगर आउट गर्नु पर्यो कि कुन फिल्डमा जाने, अब ब्याचलर्स केमा गर्ने भनेर। अनि त्यो फिगर आउट गरेँ अनि त्यसपछि एउटा प्रपर रोड म्याप पनि बनाउनु पर्यो। त्यसपछि चाहिँ कसरी पढ्ने, के गर्ने, अनि सो सङ्घर्ष त गरेँ मैले। तर यो सङ्घर्षमा मेरो लाइक परिवार, मेरो दाइले एकदमै साथ दिनुभयो। सो मलाई त्यस्तो डिफिकल्टी पनि भएन भनौँ।
यस क्रममा घरका परिवारका सदस्य र अन्य सहयोगीहरूलाई कसरी सम्झिनुहुन्छ?
म त एकदमै मेरो त फ्यामिलीबाट एकदमै धेरै सपोर्ट थियो यो कुरामा। लाइक म जे बन्न चाहन्थेँ सानैबाट, अनि बाबा मम्मी त सानैबाट जे बन बन, तर फाइनेन्सियली चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरा मलाई सानैबाट सिकाउनु भएको थियो। अनि त्यसपछि दाइ चाहिँ मेरो यही फिल्डमा हुनुहुन्छ, लाइक सफ्टवेयर इन्जिनियर नै हो उहाँ पनि। अनि मलाई चाहिँ उहाँबाट एकदमै धेरै लाइक गाइडेन्स मिल्यो, मेन्टरसिप मिल्यो भनौँ। अब के हुन्छ भनेपछि ब्याचलर जोइन गरिसकेपछि अब स्टुडेन्टहरू फर्स्ट इयरमा त उनीहरू अन्यलमै हुन्छ कि के गरौँ कसो गरौँ भनेर, तर मलाई त पहिल्यैबाट गाइडेन्स मिलेकै थियो। अनि त्यसपछि फर्स्ट इयरमा मैले एक्सप्लोर त गरेँ, तर सेकेन्ड इयरबाट चाहिँ मलाई एकदमै क्लियर थियो कि मैले के गर्ने हो भनेर। सो अनि साथीहरूको मेरो फ्रेन्ड सर्कल पनि एकदमै राम्रो, लाइक सपोर्टिभ, अनि म चाहिँ सबैलाई thank you भन्न चाहन्छु।
अब भारतमा यहाँले सफ्टवेयर इन्जिनियरको रूपमा काम गर्दै गर्दाखेरि एउटा त भाषाको अलि चाहिँ समस्या हुन्छ र अन्य चाहिँ के के छन् त्यहाँ प्राविधिक समस्याहरू?
हजुर। हजुर,
तपाईँहरूलाई जस्तो काम गर्न सजिलो अप्ठ्यारो कस्तो छ?
जस्तो अब हजुरले भाषा भन्नुभयो, अब म त कलेजमा गएको, सो मैले चाहिँ इङ्ग्लिसमै बोल्न बढी प्रिफर गर्थेँ। अनि त्यसपछि अब कामको क्रममा भन्नुपर्दा म चाहिँ अब मल्टिनेसनल कम्पनीमा काम गर्छु होइन। अब गुगल भनेको मल्टिनेसनल कम्पनी हो। अब त्यहाँ चाहिँ यस्तो ल्याङ्ग्वेज बेरियर अनि त्यसपछि नेसनलिटी भन्ने केही पनि हुँदैन। त्यहाँ चाहिँ अब एउटा सबभन्दा कमन ल्याङ्ग्वेज चल्ने भनेको इङ्ग्लिस नै हो। अनि त्यहाँ चाहिँ त्यस्तो बेसिसमा चाहिँ केही पनि डिफिकल्टिज फेस गर्नु पर्दैन त्यहाँ।
अहिले यहाँले जुन काम गरिरहनु भएको छ यहाँको जिम्मामा चाहिँ के के काम छ?
अब मैले चाहिँ एज अ फ्रेसर्स नै जोइन गर्ने होइन। सो अब मेरो माथि चाहिँ धेरैजना अहिले हुनुहुन्छ भनौँ, मेरो सिनियर इन्जिनियर्सहरू, मेरो म्यानेजर्सहरू, मेरो सिनियर म्यानेजर्सहरू। अब उहाँहरूले जे काम असाइन गर्नुहुन्छ अहिले चाहिँ मैले त्यही नै गर्ने हो, because I am joining as a fresher अहिले। अनि अब एक्ज्याक्टली मैले के काम गर्छु भन्ने चाहिँ अब त्यो भन्न मिल्दैन यसरी पब्लिकमा, त्यो चाहिँ कन्फिडेन्सियल नै हुन्छ। सो
योभन्दा पहिला जुन आंशिक समय यहाँले काम गर्नुभयो, कति महिना त्यहाँ कार्यरत रहनुभयो?
मैले चाहिँ 12 विक्स काम गरेको त्यतिखेर चाहिँ एज एन इन्टर्न।
त्यसपछि अहिले चाहिँ पूर्णकालीन।
हजुर, अहिले चाहिँ एज अ फुल टाइम। अब
यो क्रममा अरू केही भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु, अब हामी यस्तो सानो ठाउँबाट अब बिलोङ गर्छौँ, तर मलाई चाहिँ के लाग्छ कि हामी सबै क्यापेबल छौँ होइन, आफ्नो क्षमतालाई हामीले बुझ्नुपर्छ अनि त्यसपछि त्यसको लागि मेहनत पनि गर्नुपर्छ। अनि एउटा परिवार समाजको पनि यसमा धेरै ठुलो लाइक योगदान हुन्छ भनौँ। सो मेहनत गर्दै जाऊँ, अवश्य नै हामी यो ठाउँको मान्छे पनि त्यस्तो ठुल्ठुलो प्लेटफर्ममा पुग्न we are capable भन्छु मैले चाहिँ।
यसमा नेपालीहरूको सङ्ख्या कति जति छ?
नेपालीको सङ्ख्या त एकदमै कम छ, लाइक मैले चिने अनुसार हामी त्यहाँ अराउन्ड 4-5 जना हौँला अहिले।
यो खबर पाइसकेपछि सबैले सम्मानहरू दिइरहनु भएको छ, बधाई पनि आइरहेको छ।
हजुर,
यो खबर पाइसके यहाँले कस्तो किसिमको प्रतिक्रियाहरू पाइरहनु भएको छ?
मैले त लाइक सोचेकै थिएन कि यति राम्रो रेस्पोन्स आउँछ भनेर, यति पोजिटिभ रेस्पोन्स अनि यति धेरै मान्छे इन्सपायर होलान् भन्ने मैले सोचेको पनि थिएन। र मलाई थाहा भयो कि केही राम्रो काम गरेपछि समाजमा यस्तो रेस्पेक्ट मिल्ने रहेछ। लाइक मलाई त मिल्यो मिल्यो, तर मेरो पेरेन्ट्सलाई, मैले जहाँबाट पढेको त्यो स्कुलको टिचर्सहरूलाई अनि त्यसपछि मेरो सबै फ्यामिली मेम्बर्सहरूलाई मान्छेले हेर्ने एउटा दृष्टिकोण हुन्छ, त्यो नै चेन्ज भइसकेको छ।
अनि तपाईँले अघि पनि भन्नुभयो, अब यो बेलौरी क्षेत्र, यो त्यही पनि अब कञ्चनपुरको दक्षिणी क्षेत्रको त्यो क्षेत्रमा ठुलो कम्पनीहरूमा पूर्णकालीन सफ्टवेयरमा लाउनुभयो। अब यहाँले यो क्षेत्रमा पनि अब त्यो समुदाय पनि, त्यो चौधरी समुदाय पनि पछिल्लो समय केही गर्न सकिन्न भन्ने टाइपमा तपाईँले एउटा उदाहरणीय त्यो उदाहरण पनि दिनुभएको छ।
हजुर,
आफ्नो समुदाय लगायत आफ्नो उमेर समूहका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ अन्त्यमा?
आफ्नो उमेर समूहको लागि चाहिँ पहिला त बेस भनेकै स्कुल लेभलबाट हो, स्कुलबाटै राम्ररी पढ्नु पऱ्यो। त्यसपछि +2 हुन्छ, अब +2मा पनि अब म्यानेजमेन्ट, त्यसपछि फिजिकल ग्रुप जाने कि बायो ग्रुप जाने हुन्छ, त्यसमा पनि एउटा वाइजली हामीले डिसिजन लिनुपर्ने हुन्छ। र मेन भनेको चाहिँ ब्याचलर्समा पुगिसकेपछि हो, त्यसपछि चाहिँ राम्ररी डिसाइड गर्नु होला कि हजुरले कुन फिल्डमा आफ्नो करियर पर्स्यु गर्न चाहनुहुन्छ। र एउटा मेन्टर अथवा एउटा आफूभन्दा सिनियरबाट सजेसन्सहरू चाहिँ लिनु नै होला। लाइक उहाँहरूको गाइडेन्स एकदमै म्याटर गर्छ। अनि त्यसपछि एउटा प्रपर प्लान अनुसार चल्नु होला, मतलब आफ्नो क्यापेबिलिटिजमा कहिले पनि डाउट नगर्नु होला कि म यो ठाउँबाट हो, म गर्न सक्दैन। Like believe in yourself, you can do it.
यहाँ लक्ष्मीनारायण चौधरी आइसाको बुवा हुनुहुन्छ।
हजुर हजुर हजुर।
छोरीले यो अन्तर्राष्ट्रिय कम्पनीमा काम गर्न पाउँदाखेरि यहाँलाई कस्तो महसुस भइरहेको छ?
अब हामीहरू स्पेसल्ली गार्जेन भएको हुनाले एकदम गर्वान्वित, प्राउडफुल महसुस गरेका छौँ।
यो खुसी कसरी साट्नुहुन्छ हाम्रा दर्शकहरूको लागि?
हामीहरूको जुन छोरी आइसा हजुरले गुगलमा फुल अफरमेन्ट जुन पाइएकी छिन्, यो हामी मात्रै नभएर यो ठाउँको लागि जुन सुदूरपश्चिम भनेर जुन नाउँ चिनिएको छ, त्यसमा पनि दक्षिणी क्षेत्र बेलौरी नगरपालिकाबाट नै एउटा शिक्षाको कुनै चिजमा पनि बेलौरी नगरपालिकामा त्यस म्यानेज व्यवस्थापन राम्रै गर्दै गएपछि कुनै चिजमा पनि कमी हुँदैन भन्ने जस्तो हामीलाई महसुस भएको छ।
छोरीको यो सफलतापछि आफ्नो आमा बुवाहरूलाई कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ समाज आफन्तहरूबाट?
एकदम पोजिटिभली थिङ्किङ, सबैतिरबाट हर्षोल्लास खुसी वातावरण साटासाट भइरहेको अवस्था छ अहिले। आज दिनभरि हामीहरू यसै कार्यक्रममा व्यस्त, नानुको सफलतालाई लिएर यसमा ठुलो हात चाहिँ सबभन्दा पहिले चाहिँ एउटा बुवा मम्मीको, घर परिवारको, त्यसपछि स्कुल, आफन्त, इष्टमित्र सबैको यसमा चाहिँ हात छ भन्ने कुरा हामीले दर्शाउँदै आज दिनभरि यसैमा नै छोरीको सम्मानित गर्ने कार्यक्रममा नै यसरी आज हामी हजुर समक्ष पनि आइपुग्यौँ।
यहाँको परिवारका अरू सदस्य पनि IT क्षेत्रमै छन् भनिदिनुहोस् न।
हजुर, हाम्रो छोरा चाहिँ अब जेठो चाहिँ सौरभ चौधरी हो, बाबु हो। ऊ पनि अहिले सफ्टवेयर इन्जिनियर कम्प्लिटली भइसकेको अवस्था छ। अब छोरीको सफलतामा सबभन्दा महत्त्वपूर्ण हात चाहिँ हाम्रो अब दाईको सौरभ चौधरी, इन्जिनियर सौरभ चौधरी बाबुको चाहिँ एकदमै ठुलो हात छ यसमा चाहिँ।
त्यो खबर आइसकेपछि, यो छोरीको खबर आइसकेपछि यहाँको सुरुको रिएक्सन चाहिँ कस्तो थियो? आमा बुवाको है, परिवारको कस्तो रिएक्सन थियो होइन? त्यसो छोरीले कसरी खबर सुनाइन्, त्यो थोरै इमोसनल त्यो खबर।
एकदमै हामीलाई त यो नसोचेको चिज खबर आयो हजुरको। त्यति बेलाको जुन हामीमा उमङ्ग एउटा अन्तर्मनले जुन एउटा खुसी भन्ने कुरो त्यतिखेर महसुस हुन्छ कि जतिखेर एउटा सफलता प्राप्त, नसोचेको सफलता प्राप्त हुन्छ हातमा, त्यसमा पनि हाम्रो आफ्नै छोराछोरीले प्राप्त गर्दाखेरिको जुन खबर आयो र एकदमै नसोचेको भनौँ न, अर्कै किसिमको त्यहाँ वातावरण माहौलै सबै भयो हाम्रो घर परिवारमा त। हेर्नुहोस्, त्यस्तो किसिमको हुँदो रहेछ यो। र त्यसको साथसाथै अब घर नजिक गाउँघर वरिपरि पनि जसरी बेलौरीले थाहा पाउँदै गरेपछि सबैमा हामीले चाहिँ एकदमै खुसी, पोजिटिभ थिङ्किङ, बेलौरीको सान एउटा होइन अन्तर्राष्ट्रिय लेभलमासम्म जान सकिँदो रहेछ। यसले चाहिँ एकदमै राम्रो आगामी दिन जुन अरू गार्जियन भए बच्चाहरूको लागि चाहिँ एउटा उदाहरणीय प्रस्तुत गरेकी छिन् छोरीले चाहिँ।
नमस्ते सर सबैलाई। म चाहिँ सौरभ चौधरी। म चाहिँ अहिले बेङ्गलोरमा सफ्टवेयर इन्जिनियर मा काम गर्दैछु। अनि आइसा चाहिँ मेरी बहिनी, अनि अहिले उसले गुगलमा सफ्टवेयर इन्जिनियरमा नाम निकाल्न भएकोले म धेरै नै खुसी छु। म लगायत मेरा परिवार लगायत हामी सबै बेलौरीका वासी सबै खुसी छौँ। अनि म के भन्न चाहन्छु भने कोही पनि यदि अहिले सफ्टवेयर इन्जिनियर पढ्दै हुनु मतलब कि बन्न चाहनुहुन्छ या ब्याचलर पढ्दै हुनुहुन्छ होइन, या पढ्न चाहनुहुन्छ IT फिल्डमा, म यही भन्न चाहन्छु कि अहिले एआईको जमाना छ। एआईको जमानामा हजुरहरूले एआईको मतलब युज गर्नु होला राम्रोदेखि होइन, फर्स्ट इयरदेखि नै लिएर। अनि रिसर्चमा भयो, पढाइमा पनि अब पहिला के थियो भने रिसोर्सहरू हामीलाई थाहा थिएन कि के रिसोर्स राम्ररी मतलब कुन राम्रो हुन्छ कुन राम्रो हुँदैन होइन। अब अहिले त तपाईँलाई मतलब त्यही एआई युज गरेर च्याट जिपिटी, जेमिनाई जस्तो एआई टेक्नोलोजीहरू युज गरेर मतलब आफैले थाहा पाउन सक्नुहुन्छ कि कुन रिसोर्स राम्रो छ छैन भनेर होइन। अनि त्यो युज गर्नुहोस्। अनि त्यही हो कि मेहनत गर्नुपर्छ। अनि अहिले हामी सबै प्राउड फिल गरिरहेछौँ बहिनीले गुगलमा नाम निकालेको हुनाले।